5:35 भएको छ। म चाहिँ अहिले काठमाडौँको यात्रा गर्न गइरहेको छु। Let's see कति बजे पुग्छु। 5:35 Tuesday. Okay, let's go.
5 hours later.
हुन्छ, हस् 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 हस्, धन्यवाद। ल, मेरो खाना चाहिँ आयो। मेरो यहाँ लथालिङ्गे छ, घाममा बसेर खानु पर्यो। ढिलो हुन्छ। कति बज्यो? 9:38। कता मिसम कता मिलम। अब यसलाई टक्क यसरी राख्नुपर्ने हुन्छ साथीहरू, अनि खानुपर्ने हुन्छ है। जस हातैले खाइदिने हो। आम्बो गाइस, टलक्क टल्किँदो रहेछ नि त घामले। आम्बो।
ठन्डी महिना जाडो छ।
भाइ नमस्कार नमस्कार, त्यो बनाएर गर्छु यार म।
कहाँबाट कुरा गरौँ भनेको
बनाएर त्यो पाइप पठाउँछु म बनाउन, अनि बनाएर म लिएर आउँछु। कुन बाबु? बाबु कुन? रेगुलर के पठाएको ए ल म मगाउँछु ल। ल ल।
लेकिन नताशा ने एल्विश यादव को करोड़ों का चूना लगा दिया, क्योंकि जब एल्विश यादव ने नताशा से मिलकर सभी को सरप्राइज दिया था, तभी हार्दिक ने एल्विश से बोला था कि अपनी सारी प्रॉपर्टी कंपनी के नाम कर, लेकिन एल्विश ने ऐसा नहीं किया और उसके बाद नताशा को एल्विश के साथ गाना बनाने के बहाने 70 करोड़ का चूना लगा के चली गई।
खाइसक्नु भयो।
हार्दिक पांड्या तो बच गए, लेकिन नताशा ने एल्विश यादव को करोड़ों का चूना लगा दिया, क्योंकि जब एल्विश यादव ने नताशा से मिलकर सभी को सरप्राइज दिया था, तभी हार्दिक ने एल्विश से बोला था कि अपनी सारी प्रॉपर्टी कंपनी के नाम कर, लेकिन एल्विश ने ऐसा नहीं किया और उसके बाद नताशा को एल्विश के साथ गाना बनाने के बहाने 70 करोड़ का चूना लगा के चली गई। हार्दिक पांड्या तो बच गए, लेकिन नताशा ने एल्विश यादव को करोड़ों का चूना लगा दिया।
दिनु दिनु, चम्चा 15 चम्चा दिनु। तिमी चम्चा दिनु।
रोटी ल्याइदिनु त, रोटी ल्याउ त।
छ एउटा।
छ नि।
किन आउँछ खोइ किन उसले आज बिहान किन कसले खाना बस्ने?
के छ?
ए त्यस्तो पनि खानुहुन्छ?
हिजो सोमबार।
व्रत सबैले।
क्रिस्चियनको सन्देश बाबा भुल सबै अल्टीको सन्देश त हुन्छ। ग्यास गनायो। ए दाँतेर छ। ग्यास गनाइरहेको छ, बन्द गर न। खाना। त्यो पाइपलाई उकाल्दैन, किन झारेको? छिर्दैन।
सबै पुग्यो है मैले।
अलिकति थोरै।
होइन भयो, होइन होइन भयो, सब पुग्यो।
ल्याउँदैछु नि म। भयो भयो, पुग्यो। चियाले खाऊँ न। किन?
ठाउँमा एकादशी बजार लाग्छ है।
के गरी त्यो मेला लागेको।
हाम्रो अब बेनी जात्रा गएको यो पुर्नै कोही लाग्ने।
यो रुखहरू पनि केही छैन। तपाईँले त सक्नु भएन।
अर्को वर्ष
बेलुका।
तपाईँले पनि बाल्न सकिया क्या? एक वर्ष सँगै बाल्यो है।
अँ, सँगै बाल्यो, रमाइलो भएको थियो। तपाईँको आमाले बाल्नु भएको है?
म बाल्छु आमाको नाममा सँगै।
दिदी, राख्नु है, आउने हो साग, मैले के के पकाएर।
ए ए कति के हो र?
के पनि खाएको छ, राख्नु न,
ए त्यो बोल्यो।
केही पर्दैन, म गएर आउँछु, मैले गएको।
फेरि भरे नै आउनु।
म बेलुका आइपुग्छु दिदी।
ल ल।
खायो अलिअलि खायो।
ल टन्न खाइयो, अब लाग्नुपर्ने हुन्छ। कोरिया पठाउने सपिङ हुँदैछ है। म चाहिँ काठमाडौँ पनि आइपुगेर काम सकेर यहाँ सपिङ गर्न आइपुगिसकेँ सिस्टरहरूसँग। यहीँ मसला ससला किनमेल हुँदैछ, कन्स्ट्रक्सन भइरहेछ, यता काठको रहेछ काम।
ए चम्चा
जिम्बू।
भन्छ भनेर कसरी थाहा छ?
तिनवटा बफ, तिनवटा चिकन भन्छ है।
हजुर,
हजुर
लास्टमा त कसरी थाहा छ?
हानिदिउँ।
लास्ट
कुन त म त जान्छु घर के गरेर खलासीलाई भन।
मलाई बढी रिस उठेको त्यो बेला, तर म त झरिवरि, म त यहीँ झरिवरि बरु म त गाईघरबाट जति पनि गाडी पाइहाल्छ त्यहीँ चढेर जान्छु नि, पैसा दिएको थिइनँ, गाईघरसम्मको पनि दिन्न थिएँ भनेर अनि अगाडि मिलाइदिइहाल्यो।
ए फुलवाला मोमो रहेछ, ल्या यो निक्लिँदैन त नि यो।
खाना के हो, चार चारवटा त सँगै हुन्छ अरे होइन?
त्यही भन्न आँटेको मैले।
यो चारवटा झन्डै होइन हौ, यो चारवटा मोमो ला कस्तो छ?
ल यो चाहिँ खानु पऱ्यो है। दामी।
मिठो रहेछ है।
बफ मोमो नखाएको चाहिँ थुप्रो भइसक्यो कि साथीहरू, आज खाने हो।
बस्ने एलर्जी हुन्छ।
झोला तुम्मी बोकेर
तर यो अचार चाहिँ अस्तिको भन्दा अझ फिका फिका जस्तो यो कलर छैन।
एकदम मिलाएर नि अस्तिको चाहिँ हेभी आज झन् मिठो छ है, अर्को टेस्टी खालको छ। यत्तिकै राख्यो।
The next day.
अब चाहिँ खाना खाएर ब्याक टु बेलटार। गुड मर्निङ सबैजनालाई, all the way from Naya Baneshwar Shantinagar. Team चाहिँ यहीँ छौँ हामी। अब खाना खाइदिई अनि चल्दी।
कागती खाऊ हिजोको
लु अब खानासाना खाइयो, अब फेरि ब्याक टु टक्क रेनकोट सेनकोट लगाएर बेलटार। ल है त, बाई बाई।
बेलटारमा गएर गम्ती गम चटपटेर मोमो खानु, हामीलाई यहाँ देख्नु।
चटपटेर साथीभाइ हल्का भेटघाट, भिडियो कल गर्छु टाइप्सको। यही गल्ली जान परेको,
यो गल्लीलाई के भन्छ?
नागेन्द्र चोक। Bye bye,
by. ल राम्रोसँग जाऊ है, धेरै स्पिड नजाउनु तपाईँ।
चल्दी ल ब्रो। ल तपाईँहरूलाई पनि अब सिधै बेलटारतिर हुन्छ होला भेटघाट। साथीहरू बाटो चाहिँ ध्वस्तै भएको छ, यस्तै भएको छ। यो चाहिँ फर्स्ट है, अब कतिवटा हुन्छ यो, कतिवटा छ कतिवटा जस्तो बिग्रेको बाटो। सो तर यस्तै हेर्दाखेरि चाहिँ दामी देखिरहेको रहेछ कि हल्का खेलेर गुड्काइदिई अनि चल्दी। घर हेर्नुहोस् के भएको छ ट्राफिक चोक। ओ my God, सफा पानी यस्तै छ ल हालत। अब कति बजे पुग्छु? 5-6 बजीतिर पुग्छु कि। बाटो चाहिँ यस्तै यस्तै छ पुरै जम्मै। खुर्कोटभन्दा अलिक खुर्कोट नआइकन अगाडि नै रोकिन्छ आउँछ, नत्र भने सबै यस्तै छ। ल सो घर आइपुग्यो। हिजो बिहान 5:35मा हिँडेको थिएँ, आज 5 बजेर कति मिनट भएछ, 5:09मा आइपुगेको छु। बेबे भाग्यमानी, ए नुवाङजी भाग्यमानी। ल गाइज गले रिङ्गटा लागेको छ, खाएपछि भन्छु केही। ओके गाइज, भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आएर नुहाइ धुवाइ गरेर फ्रेस पनि भइसकेँ म। मजा लिनुभयो भने चाहिँ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। म फेरि पनि भिडियो लिएर आउने नै छु, आउने कोसिस गर्ने नै छु। काम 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 सब कामै छ। त्यतिन्जेलसम्म मलाई मेरो पुरानो भिडियोहरू हेरेर साथ दिनुहोला, माया देखाउनु चाहिँ नबिर्सिनु होला भन्दै बिएन ब्लग्स बेलटारको नेप्सु बेलटारबाटै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, माया छ है सबैजनालाई। पिस।